नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य पक्कै पनि तपाईँहरूको सामु आइसकेकी छु। माता सविता आचार्यको युट्युब च्यानललाई सम्पूर्णले सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राख्दैछु। आजको दिन होली पर्व फागु पूर्णिमा भनेर सम्पूर्णले मनाउने गर्नुहुन्छ। हामी बच्चैदेखि त्यो फागु पूर्णिमा मनाउँदै आउँथ्यौँ र फागु पर्वको शुभकामना भन्दै स्कुलबाट विद्यार्थीहरू स्कुल छुट्टी भएपछि खुसी हुँदै आउँथ्यौँ। अनि सल्लाहगारीमा गएर फागु पूर्णिमा पुरै सिठी बजाउने उ गर्ने होइन, अनि फागु दल्ने होइन त, पहेँलो हरियो निलो रातो होइन। म चाहिँ अब फेरि दिनभरि सन्चो पनि भएन, अलिकति गाह्रो पनि भयो। अरू मुख धोएर नुहाएर फेरि अर्को दल्न एकजना आउनुभएछ र अरू सबै सकिसकेको थियो। हुन त आज र भोलि छ, भोलि तराईमा छ, आज पहाडमा हो साथीहरू। यो फागु पूर्णिमाको बारेमा चाहिँ यसमा चाहिँ असत्यमाथि सत्यको विजयी र वसन्त ऋतुको आगमनको प्रतीक पनि हो यो होइन। यसलाई चाहिँ हुन्छ नि प्रहलादलाई चाहिँ मार्न खोज्दा चाहिँ आफै जलेकी होलिकाको कथासँग चाहिँ जोडिएको यो विशेष पर्व पनि हो र पुरानो कुरालाई कटुतालाई बिर्सेर रङ्ग नाचमा चाहिँ उल्लासका साथ मनाउने यो पूर्णिमालाई चाहिँ फागु पूर्णिमा भनेर पनि भनिन्छ साथीहरू। यो चाहिँ एक अर्कालाई चाहिँ हामी होइन खुसियाली पर्वको रूपमा मनाउने गर्छौँ। विभिन्न खालका कलरहरू निलो, हरियो, पहेँलो, रातो, सेतो जस्तो पनि कलर 7-8वटा जतिवटा कलर छन् होइन, हामीले त्यही अनुसारको कलरमा पनि विभिन्न खालका चाहिँ रोगहरू लिएर आउने खालका कलरहरू हुन सक्छन्। त्यो पनि कुरा ख्याल गर्नुहोला तपाईँले। र धेरै कपडाहरू बिगार्ने मात्रै भएन, भित्र रोग लगाउन पनि सक्छ है हजुर। विभिन्न केमिकल्सहरू मिसिएको हुन्छ, त्यो बारेमा पनि तपाईँले सचेत रहनुहोला। धेरैजनाले अहिले त रमाइला रमाइला गीतमा टिकटकहरू बनाइ नै सक्नु भएको छ र मैले टिकटक बनाउन नसके तापनि, भिडियो बनाउन नसके तापनि तपाईँहरूसँग चाहिँ युट्युबमा चाहिँ राख्नै पर्यो भन्ने खालको कुरा आएको हुनाले र होइन यो फागु पूर्णिमा हर्षोल्लासका साथ मनाउनु भयो होला। धेरैजनालाई चुनाव लागेको छ र चुनावको माहौलमा चाहिँ जनताहरू खुसियालीका साथ पूर्व पश्चिम उत्तर दक्षिणको यात्रा गर्ने क्रममा हुनुहुन्छ र आजकै दिन 2-3वटा गाडी, बस अनि चाहिँ बाइक, कार के के दुर्घटना भएर चाहिँ चुनावमा खटिएका कर्मचारीहरूको मृत्यु भएको खबर पनि मैले भर्खरै समाचारमा देखिरहेको छु। यो चाहिँ के छ भन्दाखेरि यो इतिहासकालदेखि मान्दै आएको होलिकालाई र होलिका भन्ने नाम एउटा असत्य माथि चाहिँ सत्यको विजय भएको कुरालाई चाहिँ यसलाई चाहिँ विशेषको पर्वको रूपमा लिने र होइन यो प्राचीन कालदेखि चल्दै आएको कुरा पनि हो र पुराना पौराणिक रूपमा पनि हामीले चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ मनाउँदै आएका छौँ साथीहरू होइन। विभिन्न दाजुभाइ दिदीबहिनीहरूले देख्दै आउनुभएको छ, सम्पूर्णले सोचि नै सक्नु भएको छ। पक्कै पनि भोलि तराईमा होली मनाउने र यो होलीको बिदा पर्वको कारणले गर्दाखेरि हरेक कर्मचारीहरू पनि होलीमा चाहिँ एकदमै व्यस्त भएको देखिन्छ। यो होली पर्व पूर्णिमाको दिन मनाइने एक रमाइलो पर्व पनि हो होइन। यसमा चाहिँ आफ्नो काम धन्दा थाती राखेर चाहिँ बिर्सिएर यो पर्वलाई बढी प्राथमिकता दिएको पनि मानिन्छ होइन। यो त्रेता युगमा चाहिँ हिरण्यकश्यपले चाहिँ नाम गरेको एक राक्षस थिए होइन, अनि उसको पुत्र प्रहलाद विष्णु भक्त थिए र प्रहलाद चाहिँ हरेक दिन भगवान विष्णुको पूजा तथा आराधना गर्दथे। तर यो कुरा राक्षस हिरण्यकश्यपलाई चाहिँ कहिले पनि मन परेन र राक्षस हिरण्यकश्यपले चाहिँ आफ्नो छोरालाई बारम्बार सम्झाइरहे तथा विभिन्न किसिमका यातना पनि दिए। तर प्रहलादलाई भगवान विष्णुको कृपाले गर्दा केही हुँदैन थियो। भगवान विष्णुको नाम लिन तथा पूजा आराधना गर्न नछोडेपछि हिरण्यकश्यपले प्रहलाद मार्नको निम्ति आफ्नी बहिनी होलिकालाई नियुक्ति गरे है। होलिकालाई आगोले नजल्ने वरदान प्राप्त थियो। होलिकाले आफ्नो दाजु राक्षसको प्रहलाद मार्ने इच्छा पुरा गर्न प्रहलादलाई लिएर आगोमा पसिन्। त्यहाँ दैवीय चमत्कार पनि भयो। विष्णु भक्त प्रहलादलाई केही भएन, उनी सकुशल भए, तर होलिका आगोमा जलेर भस्म नै भइन्। फागु पूर्णिमा भन्दा एक दिन अगाडि अर्थात् हिजोको राति होलिका दहन गर्ने परम्परा रहेको पनि थियो होइन। होलिका दहन गरिसकेपछि आज पानीमा रङ घोलेर एक अर्कालाई फाल्ने पनि गरिन्छ होइन। हिरण्यकश्यपकी बहिनी होलिका दहन भई प्रहलाद सुरक्षित भएकोमा खुसी भई ठुलो उत्सव पनि मनाइएको थियो र अबिर जात्रा भयो। त्यही समयमा नै होली पर्वको सुरुवात पनि भएको रहेछ। सत्य पक्ष पोषक भक्त प्रहलाद सकुशल रहेर असत्यको प्रतीक होलिका नाश भएको उत्सवमा चाहिँ भक्त प्रहलादलाई सगुन खुवाएर सिन्दुर अबिर दलेर दुबो फुल छर्किएर महोत्सव नै मनाइएको थियो। त्यसै बेलादेखि यो उत्सव प्रत्येक वर्ष आजकै दिन मनाइने गरेको पाइन्छ। नेपालमा पनि हिमाली तथा पहाडी इलाकामा आज र तराईमा चाहिँ भोलि खेल्ने चलन र भएको हुनाले भोलि पनि होली चाहिँ छ है साथीहरू। र पहाडमा पनि पक्कै पनि होली त मनाउनु नै हुन्छ, पहाडमा भोलि पनि पहाडमा होली मनाउनु नै हुन्छ साथीहरू होइन। तराईको र के पहाड के तराई भन्ने चाहिँ हुँदैन है। यो होलीको रहर त रोमान्टिक नै छ नि साथीहरू होइन। अब यो कुरालाई त हामीले विशेष नै लिने गर्छौँ होइन। अब विशेष रूपमा हामीले प्राथमिकता नै दिने गर्छौँ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होली चाहिँ अझै धेरै लामो समय भए हुन्थ्यो नि, मेरो त छुट्टी पनि भएन, अथवा चाहिँ मैले अझै लाउँथेँ, म अझै भिडियोहरू बनाउँथेँ, अथवा अझै चाहिँ रङ बेरङका कलरहरू लाउने थिएँ, अथवा चाहिँ म घुम्न जान्थेँ भन्ने खालका कुराहरू पनि हुन्छ। र यो अबिर अथवा चाहिँ यो पहेँलो चिजले चाहिँ तपाईँहरूलाई इफेक्ट पनि गर्छ है। प्लिज कृपया साथीहरू, ज्वरो आउने भइरहेको जस्तै म जस्तै ज्वरो आएर बिरामी भएर आराम गर्दै रहनु भएकोलाई अलि विचार गर्नुहोला साथीहरू। र अब जाउँ आज त होली, आज र भोलि, भोलि आज 18 गते र भोलि 19 गते मङ्गलबारको दिन र भोलि चाहिँ चन्द्रखण्डग्रास चन्द्रग्रहण लाग्दैछन्, कडा ग्रहण। त्यसमा पनि 5000 वर्ष अगाडि युद्ध हुँदा लागेका ग्रहण भोलि लाग्दैछन् भनेर भनिरहेका छन् विभिन्न ज्योतिषहरूले पनि। र यो अलौकिक शक्तिबाट पनि हेर्दाखेरि विश्व 2026 चाहिँ चमत्कारकै युग हो र यसमा चाहिँ परिवर्तन हुने र स्वाहा हुने, धेरै ठुल्ठुला देशहरू शक्तिशाली राष्ट्रहरू त ध्वस्त नै भएर सकिने र शक्तिशाली ठुल्ठुला राष्ट्रहरू त टुक्रा टुक्रा हुने खालको कुरा त मैले भविष्यवाणी पहिल्यै पुस महिनामै गरेको थिएँ। त्यो कुरा बारेमा हेर्न भने नबिर्सिनु होला। मलाई भइसकेपछि भनेको थिएँ भन्नेहरूको थुतुनो च्यात्न मन लाग्छ क्या कति कतिखेर चाहिँ, बुझ्नुभयो नि। यस्ता नकारात्मक टिप्पणी गर्नेहरूलाई मैले भन्नु केही पनि छैन। मेरो पुरानो भिडियो हेर्ने नि त, मैले पुस महिनामा पुसको 14, 15, 16 गते दिएको भिडियो हेरे पुग्दैन र होइन? कस्तो अचम्म क्या, मान्छेहरू त्यतिकै हावामा कसैले बोल्दैन होला नि। अनि शक्तिशाली राष्ट्रको प्रधानमन्त्री राष्ट्रपतिको निधन हुने, हत्या हुने, विभिन्न मन्त्रीहरूको बेभत्स हत्या हुने, प्लेन क्रास गराउने गरिने, यो खालका बाणीहरू थिए। अनि इरान इजरायल वार चलिरहेको थियो, कतिवटा देशमा कतिवटा अन्तर्वार्तामा त त्यो नाम पनि बोलिएको थियो। अब कुन कुन देशमा भन्ने त म ठेक्का चाहिँ लिएको हुँदिनँ। शक्तिशाली राष्ट्र त इरान हो नि होइन, शक्तिशाली होइनन् र इजरायलहरू अमेरिकाहरू हात हतियार भएको देशलाई पनि शक्तिशाली राष्ट्र भनिन्छ होला नि। अब भोलिको दिनमा हेर्दै जानु होला, चीन र भारतमा पनि यो स्थिति आउँछ, पाकिस्तान पनि त्यसै बस्दैन होइन, रसिया पनि त्यत्तिकै बस्दैन, युरोप भनेपछि त्यता रसिया पनि पर्ने भयो। हाम्रो कुरालाई कसैले पत्याउँदैन होइन। अनि मनपरी बोल्यो, ठग भन्यो, मनपरी भन्नमा टफ छ। अब चुनावकै विषयमा 1 2 3 चुनाव हुँदैन चाहिँ मैले बोलेको चाहिँ छैन है। भइहालेको खण्डमा फलानु फलानु बुढै नेता आउँछन्, बुढै हो यस्तै हो फलानु भन्या पनि छ नि त। तर मैले चाहिँ समय खराब छ, त्यसले केही इफेक्ट गर्न सक्छ। यो चुनावको भइहाल्यो भने फेरि पनि यसले दिगो स्थायित्व हुँदैन भन्ने मेरो भविष्यवाणी हो, मलाई अरू केही पनि होइन। प्रधानमन्त्रीज्यूले अथवा चाहिँ अहिले गराउन लागेका कर्मचारीहरू सबै आफ्नो तयारीमा हुनुहुन्छ। देश चुनावमय बनेको छ साथीहरू। मैले चाहिँ भोट हाल्दिनँ पनि मेरो आफ्नो इच्छा हो, मलाई मन पर्ने नपर्ने मेरो इच्छा हो नि त। मैले कसैलाई भ्रम छरेको छैन है। कसलाई भोट हाल्ने नहाल्ने त्यो तपाईँले बुझ्नु होला। कसैलाई कसैले भोट हालेर के भयो, अगाडि के भयो, मैले जिन्दगीमा भोट हालेको छैन, म चाहिँ हाल्दिनँ। भोटको लागि भनेर म गाउँ गाउँ कुद्ने, गाडीमा कुद्ने, मेरो खर्चपात गरेर हिँड्ने, मेरो एक त शरीर पनि सन्चो छैन, अर्को कुरा रहर पनि छैन र बाध्यता पनि होइन मलाई। यो देशमा राजा बिना केही पनि हुँदैन। जुन देशमा राज संस्था छैन, आज वार हेर्नुहोस् त, त्यो इरानमा चाहिँ 47 वर्षपछि चाहिँ हो कि कति वर्षपछि राज संस्था चाहियो भन्दै गरिरहेको थिए 2-3 महिना अगाडि। त्यति बेरै राजा ल्याइदिए भए त्यो स्थिति आउने थिएन। राजा आएका भए पक्कै पनि त्यहाँ त्यो इरानको राष्ट्रपति जो मारिनु भयो उहाँको नाम खामेनी हो कि के हो होइन, उहाँले चाहिँ कट्टर आफ्नो देशलाई उ गर्नुभयो, उहाँले घमण्ड नै गर्नुभयो क्या, त्यो घमण्डले उहाँलाई पनि सक्यो। अर्को कुरा उहाँले आफ्नो तेलहरू बिक्री वितरण गर्न सक्नुहुन्थ्यो, विश्व बजारमा दिँदाखेरि बेच्दाखेरि के फाइदा त उहाँलाई थियो नि त, उहाँको देश अझ बढी धनी भएर जान्थ्यो। धनी त धनी नै छ, हाम्रो त केही पनि लाग्दैन उहाँहरूसँग होइन। तर राम्रो नेता मारिनु भयो र अझै पनि ठुल्ठुला शक्तिशाली देशका राम्रा राम्रा नेताहरूको हत्या बेभत्स रूपमा मृत्यु हुँदैछ। जनधनको क्षति त लास उठाएर नै सकिँदैन। 2026 भनेको यस्तो साल हो कि घातक हो र विश्व तेस्रो युद्धको साल हो भनेर भविष्यवाणी गरेका कुरा पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ है। त्यो युद्ध अगाडि अहिले भयो, दुई दिन भयो होला युद्ध भएको, त्योभन्दा अगाडिका भिडियो हेर्न भने नबिर्सिनु होला साथीहरू। अब धेरैजना दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले जानकारी दिनु पनि पर्छ होइन। देशमा अशान्त छ, देशमा शान्ति दिगो स्थायित्व हुनको लागि चाहिँ राजतन्त्र नै फर्किनुपर्छ। ल अब चुनाव हुने बाटोमा गइसक्यो भन्ने कुरा छ। अझै म त कन्फ्युजन नै छु, किनभने अन्धकार नै देख्दैछु होइन। भोलिको दिनमा ल चुनाव भइहाल्यो भने पनि तिनै एमाले काङ्ग्रेस हुन्, राप्रपाहरू ती पुरानो पार्टी भइहाले, एमाले काङ्ग्रेस राप्रपा होइन। अहिले पनि राप्रपाको भोट अहिले धेरैले नै जित्छन्, किनभने हिन्दू राष्ट्र र राजाको पक्षमा धेरैको माहौल बाहुल्यता बढेर आएको छ, त्यस कारणले गर्दा माथि नै आउँछ। अनि कम्युनिस्ट के छ माधव नेपाल प्रचण्ड मिलेको त्यो पनि माथि नै आउँछ। अब रासपाको पहिलो दोस्रो मैले त्यो देख्दिनँ होइन। त्यो आइहालेको खण्डमा पनि ती रासपाका कैयौँ चाहिँ नेताहरूको पद जान्छ र कैयौँ जेल जान्छन्, यो कुरा पनि ठोकुवा ग्यारेन्टी गर्दैछु म। र उसको मात्रै सरकार बन्दैन र कसैको पनि बहुमत आउँदैन, यो कुरा पनि याद गर्नुहोला। अर्को कुरा चुनाव भइहालेको खण्डमा है, यो कुराको विषयमा हजुरले यति बुझ्नुहोला, मैले 1 2 3 चुनाव हुँदैन भनेको छैन, उदाहरण दिएर भइहालेको खण्डमा भनेर पनि जोडेको छु क्या, हुँदैन भन्ने कुरा जोड दिएर तपाईँहरूले एडिट गरेर दुनियाँभरि चाहिँ नगर्नु होला। म कुनै नेताले पनि भनेका छन् नि त, त्यसो भए काङ्ग्रेसका नेताले हुँदैन भन्थे, एमालेकाले हुँदैन भन्थे, म त नेता होइन नि त, मैले त भविष्यवाणी सहित मेरा विचार राख्न पाउने मेरो पनि अधिकार होला। अझै पनि 2-3 दिन बाँकी नै छन्, त्यस कारणले गर्दा म चाहिँ विशब्द चाहिँ छैन। धेरै ठाउँमा विदेशमा नेपालीहरूको लास अब कति घाइते छन् भनेर फोन आएको छ, विभिन्न परिवारहरूको रुवाबासी सन्नाटा छ। माताजी हजुरले पुस महिना बोलेका बाणी आज मेरो छोरो यस्तोमा पर्यो अथवा मेरा छोरी यस्तोमा परे, कुवेतमा रुवाबासी भएर फोन आएको छ, कतारबाट, साउदीबाट। अब हेर्नु होला है, महँगी बढ्दैछ, अब दाउरामा खाना बनाउने दिन आउँदैछ, अब कोइलामा खाना बनाउने दिन आउँदैछ, अब पुरानो गाउँतिर फर्किनुपर्छ भनेर 4-5 वर्ष अगाडि बोलेको कुरा चाहिँ अब पुग्दैछ। पुरानो चिज गाउँतिरै फर्किने अभियान, न भात खान पाइँदैन, चामल भए यो खान पाइँदैन, आगो हुँदैन, आगो बिना भात पाक्दैन। अब आफै तपाईँले बुझ्नुहोला कसरी खाने माम भात तरकारी होइन, कसरी खाने, कसरी अब तागत हुने ल्याउने, अब त्यो आफैले बुझ्नुपर्ने जरुरी छ। महँगीहरू बढेर जाने, त्यो बाणी पहिले 2026 नलाग्दै बोलेका कुरा हेर्न सक्नुहुन्छ मेरो युट्युबमा। एक त म यसै पालि चाहिँ असाध्यै धेरै नै बिरामी भएँ, भदौदेखि नै मलाई त्यति सन्चो नभएको, तर मेरो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ नि त। मलाई अरू गाली गर्नुभन्दा अगाडि तपाईँलाई पाप लाग्छ क्या, पाप, तपाईँलाई चाहिँ पाप लाग्छ, तपाईँ पापी हो भने चाहिँ तपाईँले मलाई गाली गर्नुहुन्छ, तर धर्मात्मी मान्छेले गाली गर्दैन साथीहरू। र समय खराब छ हो, उथलपुथलको स्थिति छ, नजिकका छिमेकी राष्ट्रहरूमा वार चलिरहेको छ, विश्वयुद्धको तयारीमा ड्यामड्याम डुमडुम गरिरहेका छन्। अब जसले जसलाई हान्छु मार्छु भनेर सक्छ, अब अमेरिकाको देश पनि कहाँ टुक्रिन्छ, अब हेर्दै जानु न कहाँ त्यसलाई शान्ति हुन्छ। र अब अमेरिकामा हुने नेपालीले पनि सुरक्षित हुनुपर्छ, अस्ट्रेलियालाई पनि निकै गाह्रो स्थिति आउँछ, त्यत्तिकै कोही बस्दैन। यो ट्रम्प भन्ने मान्छे नि निकै खतरनाक हो, सिद्ध्याउन जन्मेको भनेर मैले वर्षौँ अगाडिदेखि अमेरिकामा हुने नेपालीहरूलाई पटक पटक नै भन्थेँ। सायद ती नेपालीहरूले, अमेरिकन नेपालीहरूले सम्झेकै होलान्। मैले अरू भन्नु केही पनि छैन, मलाई धेरैभन्दा धेरै फोन आएको छ। अर्को कुरा, यो भविष्यवाणी दैवीय ज्ञान हो, यसमा वारको स्थिति छँदैछ। अब यो वारले चाहिँ तपाईँको हाम्रो नेपाललाई पनि हानि नोक्सानी गर्दैछ, यहाँ महँगी बढ्दैछ, यहाँ खानु नपाउने दुःख हुँदैछ, यहाँ धेरै कुरा स्थिति हेर्नु न। साउदीको चाहिँ पेट्रोलियम पदार्थ तेल भएको खानीमा आगो लागि भयो, इरानमा भयो, अर्को देशमा भयो, कुवेतमा भयो होइन, अर्को कुन देशमा भयो, हे भगवान्, बहराइनमा भयो, कहीँ पनि बाँकी राखेन क्या। किन यो दया भावना किन छैन? यो कलियुगमा मान्छेको पनि मासु खान्छन् भनेर हामीले सुनेको हो। आज हामीले त्यही अवस्था देख्यौँ साथीहरू, त्यही अवस्था देख्यौँ। रुन मन लाग्छ, भित्र मन हृदयभित्र फुटेर आउँछ। विश्वको लागि प्रार्थना गर्नुपर्ने समय आयो। अब हाम्रो मात्रै होइन, हामी बाँचेर के गरौँ? हामीले तेल उतैबाट छ, प्लेन चढ्नु पर्यो होला, गाडी चलेर जानु पर्यो होला, हामी तेल बाहिरैबाट आउँछ, अनि हाम्रो देशमा त तेल त यहाँ उत्पादन त हुँदैन, सुन उतैबाट आउँछ, अब मगिएर आउने भयो। अब हरेक कुराहरूको अस्तव्यस्त। अब तपाईँको सेयर मार्केटमा गर्नेहरू अब तल पर्छन्। अब धेरै स्थिति भयावह स्थिति आउँदैछ। त्यसैले तपाईँले विचार गर्नुहोला। मैले यो पुस महिना बोलेको बाणी कसैले फलो गरिदिएको भए नि, कसैले सुनिदिएको भए नि, कसैले मनन गरिदिएको भए नि यो अवस्था आउने थियो त थिएन। हेर्नुहोला साथीहरू, फेरि भोलि चाहिँ हजुरको 2082 सालको फागुन 19 गते मङ्गलबारको दिन खण्डग्रास चन्द्रग्रहण लाग्दैछन् र यो चाहिँ तपाईको बेलुका साँझको 6 बजेर 3 मिनेटदेखि राति 7 बजेर 2 मिनेटसम्म जम्मा 59 मिनेट लाग्नेछन् साथीहरू। बिहान 9 बजेर 3 मिनेटदेखि सुतक लाग्नेछ। 9 बजे अगाडि नै हामीले जिउनार गर्नुपर्छ, खाना खानुपर्छ खानेहरूलाई हैन। अब हामी जस्तो बिरामीहरू, बिरामी, बुढा वृद्ध, दबाई खाने, औषधि खानेले तनाव नलिनु होला साथीहरू। यो समय हामीले बार्नु, हामी ज्यान सजिलो हुने, सहज हुने, एकदम हिन्डुल गर्न सक्नेले चाहिँ बिहान 9 बजे अगाडि नै खाना खाइदिनु भयो भने बहुतै राम्रो हुन्छ साथीहरू। र अब यसमा चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरू यो खण्डग्रास चन्द्रग्रहण चाहिँ पूर्णिमाको दिन नै, पूर्णिमा पनि भोलि भएको हुनाले आज समय, त्यस कारणले गर्दाखेरि यो राम्रो लक्षण चाहिँ होइन साथीहरू। यसले विश्वमा अब विभिन्न देशमा लागिरहेको छ, नेपालमा छँदैछ, भारतमा छ, अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ हैन, अब तपाईको चाहिँ भन्यो भुटानमा छ, जापानमा छ, अब रसियामा छ, चीनमा लागिरहेको छ। जुन जुन देशमा अशान्त बढ्दैछ, हुँदैछ, हुनेवाला छ, त्यही त्यही देशमा चाहिँ यो लाग्दैछ। यो लाग्नुभन्दा अगाडि पनि वारका स्थिति छन्। अस्ति चन्द्रग्रहण अस्ति लागेकै हुन्। तपाईँले भदौ 22 गते लागेको 6 महिनासम्म, फागुनको 22 गतेसम्म जे जे हुन्छ हेर्दै जानुहोला। विश्वको भने विश्व जुन जुन देशमा लागेको थियो त्यही देखि नै हाल्नुभयो। वार चले, विभिन्न खालका घटनै घटना हेर्नुहोला त, कसैले कसैको कतिसम्म डाहा गर्दो रहेछ। डाहाको कारण ऊ धनी भयो भन्ने कारण, ऊ ठुलो भयो भन्ने कारण, ऊ एकदम ठुलो ठाउँमा पुग्यो भन्दाखेरिको हालतमा आज यो घटना भएको छ नि त। नभए यसरी युद्ध वार हेर्नुहोस् त, खाडी मुलुकमा चाहिँ 30 लाख 50 लाख चाहिँ युवा युवती हाम्रा दिदीबहिनीहरू नेपालको हालत देखेर कमाउन गएका दिदीबहिनीहरूको विषयमा कसैले सोचेको छ? आज गोर्खाका एकजना भाइ बितेको खबर छ, अरू कैयौँ घाइते भएका खबरहरू छन्। हो कि होइन त्यो कुरा? अझै के के हुने हो? निरन्तर यो वार चलिराख्ने स्थितिमा छ। हेर्नुहोला, ट्रम्प रिसाइरहेका अवस्था छन्। उनको इच्छा पुरा नभएसम्म, माग पुरा नभएसम्म म नछोड्ने भन्ने खालको कुरा भइरहेको छ भने मान्छेले मान्छेलाई कसरी विभत्स रूपमा हत्या गर्दैछ आफै सम्झिनुहोला। र मैले पुस महिनामा, मङ्सिर पुसमा अगाडि नै भविष्यवाणी गरेका कुरा सुन्नुहोला। तपाईँ 2 दिन अगाडि भविष्यवाणी गर्नु, 4 घन्टा अगाडि भविष्यवाणी पनि गर्नु भनेको पनि अदृश्य शक्ति हो क्या। यो बारेमा कसैले भनेको थिएन। यो घटनामा यो यसरी यो मान्छे मर्दैछ, यसरी राष्ट्रपति प्रधानमन्त्री भनेर ठुल्ठुलो पद प्रतिष्ठामा रहेको व्यक्ति, शक्तिशाली राष्ट्रको अरू देशको पनि यो स्थिति हुँदैछ। कतिवटा देशको त अपहरण हुन्छ पनि भनेको थियो, भेनेजुएलाको त अपहरण नै भयो। अब अझै अझै बाँकी नै छ। त्यस कारणले गर्दा यो हालत हाम्रो देशमा पनि प्रेर प्रार्थना गरौँ साथीहरू। विश्वको अक्रान्त चिजले हाम्रो देशलाई अशान्त मचाएको अवस्था छ। यसले चाहिँ देशमा सन्नाटा छाउने स्थिति छ। यसले धेरैभन्दा धेरै ठुलो घटनातिर लाँदैछ। मलाई अरूभन्दा पनि विश्वयुद्धको यहाँको चुनाव यताको कुनै महत्त्व भएन, मलाई उताको स्थिति छ। त्यसले गर्दा यता अब हालत खराब हुँदैछ छिटै। अब आर्थिक सङ्कट नेपाललाई पर्दैछ, धेरै चिजको स्थिति आउँदैछ है साथीहरू, आउँदैछ। अब यो भोलि चाहिँ कसले गरुन हेर्न मिल्छ त भन्ने खालको कुरा पनि अलिकति टिपेर लिएको छु मैले। मेष राशिलाई चिन्ता बढ्नेछ। यो गरुन चाहिँ बेलुका 6 बजेर 3 मिनटदेखि 7 बजेर 2 मिनटसम्म लाग्नेछन्। तपाईँले नहेर्नुहोला वृष राशिहरूको लागि अनि तपाईँ मेष राशिको लागि। र वृष राशि व्यथा पीडा हुनेछ, वृष राशि पनि फापेन। मिथुन राशिलाई श्री प्राप्ति हुनेछ, राम्रो हुनेछ। कर्कट राशिको क्षति भोग्नुपर्ने हुन्छ। सिंह राशिलाई घात हुनेछ। तुला राशि कन्या राशिलाई व्यय पीडा बढ्नेछ। तुला राशिलाई लाभ र उन्नति हुनेछ। वृश्चिक राशि सुख लाभ हुनेछ। धनु राशिको मान नाश हुनेछ। मकर राशिलाई कष्ट दुःख हुनेछ। अनि कुम्भ राशिलाई स्त्री पीडा हुनेछ। मीन राशिलाई सुख हुन्छ। हेर्नुहोला साथीहरू, मीन राशिलाई राम्रो हुने भयो, अनि हजुरको चाहिँ वृश्चिक राशिलाई राम्रो हुने भयो, तुला राशिलाई राम्रो हुने भयो भने तपाईँको मिथुन राशिलाई श्री प्राप्ति हुने भयो। यो 3-4 वटा राशिलाई पनि राम्रै छ। तर मैले अस्ति नै चाहिँ के बुझेँ भने मेरो राशिलाई पनि राम्रो भनेर मैले हेरेँ, मेरो चाहिँ धनु राशि हजुर होइन। अनि तर मलाई त्यसैको त हेरेकै समयपछि मलाई सन्चो नहुँदै नहुँदै गाह्रो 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 हुँदै गयो, टाउको पनि दुख्यो, आधा टाउको पनि दुख्यो, त्यसपछि एकदम मलाई ज्यानहरू दुख्ने एकदमै भयो है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। कतिपय कुरा जन्मकुण्डली सबै मिलेको समयमा हाम्रो चिना मिलेको हुँदैन, त्यसैले म यो चिना यो सम्बन्धी पनि बिलिभ चाहिँ त्यति धेरै गर्दिनँ साथीहरू। यो धेरैभन्दा धेरै दर्शकहरू, यो म ज्योतिषी होइन, मैले कसैले ठिक पारेको कुरा यस्तो यस्तो रहेछ भन्ने कुरा, म यो खगोलविद पनि होइन, भूगर्भविद पनि होइन, म एउटा अलौकिक शक्ति गर्ने मान्छे। यो पात्रोमा भएको कुरा अनुसार मैले लिएर तपाईँलाई जानकारी दिएको हो, म त्यस्तो जान्ने यो विषयमा होइन साथीहरू।
यसमा गरुन लाग्ने के लाग्ने यो हाम्रो पाठको विषय होइन। गरुन त लाग्ने नै थियो यसपालि। चन्द्रगरुन दुईचोटि, चन्द्रगरुन जहिले पनि पूर्णिमाकै दिन लाग्नेछन्। औँसीमा सूर्यगरुन हो कि कसो हो यो पनि त्यस्तै बुझे जस्तो लाग्छ मलाई। पहिला पहिला हामी सानोमा हुँदा यो गरुनको विषयलाई खुब मध्यनजर लिएर खुब विशेष हुन्थ्यो होइन। अब यसमा बासी खान भएन, अब आजको रहेको छ भोलि 9 बजे उता त्यो सुतक जस्तो हुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूले बार्नुपर्ने हुन्छ यो कुरालाई होइन। तपाईँले सक्नुहुन्छ भने अनि धार्मिक कुराहरू ज्ञान गुण नै हेर्न सक्नुहुन्छ, नसुत्दिनु होला। 9 घन्टासम्म चाहिँ चन्द्रग्रहणको अस्ति नै पनि हामी 9 घन्टा बसेर विश्व स्थितिको बारेमा भविष्यवाणी गर्दै बस्या पनि हो। अब यो गरुणले यस्तो यस्तो हुन्छ, अब यस्ता यस्ता दिनदेखि यस्तो यस्तो भोग्नुपर्ने हुन्छ, आँखैले देख्नुहुन्छ भनेर त हजुरहरूसँग म जानकारी दिएकै हो होइन हजुर। अब अहिले चाहिँ बिचमा मैले अन्तर्वार्ता दिएको छैन, अहिले 2-4 महिना अगाडिको अहिले टुक्रा टुक्रा पर्दै राखिरहेका छन्। तपाईँलाई यो थाहा भएकै कुरा होला, मैले आफ्नै युट्युबमा पनि भिडियो बनाएर राम्रोसँग राख्न पाएको छैन साथीहरू। हवस् त, यतिका बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि धेरैजनालाई कमेन्टको लागि झन् धेरै धन्यवाद भन्न चाहन्छु। भइसकेपछि मैले गरेको भविष्यवाणी भयो भन्नलाई मलाई के आइतबार छ? प्रमाण भिडियोले बोल्दैन र होला, भिडियो अगाडि लिएर म राख्न जान्दिनँ। तिम्रो आँखा होलान्, कान होला, हेर्न सकिन्छ होला नि त। निरन्तरका भ्युवरहरूले त कमेन्टमा लेख्न सक्नुहुन्छ होला नि त। म पागल भएँ बौलाएँ भने सम्झाउन त सक्नुहुन्छ होला नि त। अह भनिया थिएन है, तपाईँले झुटो बोल्नुभयो भन्न सक्नुहुन्थ्यो होला नि त। त्यसले गर्दाखेरि एउटा निराहार रूपमा एउटा फ्रीको सेवा यो भविष्यवाणी जानकारी दिएर विश्वभरिका, नेपाल मात्रै होइन विश्वभरिका मान्छेहरूलाई जनचेतना फैलाउने, विश्वभरि रहेका नेपालीहरू नेपाली भाषीलाई जनचेतना फैलाउने, सायद यस्तो मान्छेलाई गाली गर्ने मान्छे चाहिँ त्यो चाहिँ पापी नै हुन्छ, त्यो मान्छे धर्मात्मी होइन साथीहरू। र अब राजनीतिक उथलपुथलको स्थिति विश्वभरि हुन्छ भनेको थियो त्यो 2026 यहाँ पनि भयो र अब विश्वभरि हुनेवाला नै छ, हुन्छ नै साथीहरू। कतिवटा देशमा राजतन्त्र नै फर्किने हुन्छ, राज संस्था नभएका देशमा, कतिवटा देशमा सैनिकको हुनेछ। अब यो स्थिति आउँछ। अब चीन र जापानको पनि स्थिति अगाडि बढ्न सक्छ, धेरैतिर सकस स्थिति छ अब होइन। अब रसिया पनि त्यतिकै पक्कै बस्दैन होइन, इरानले पनि त्यसै त्यो रिस त फेर्दैन होला। त्यत्रो राष्ट्रपति बितेको उसमा चाहिँ पत्रकारहरूले कुवा कुवा रुँदै टेलिभिजनमा अन्तर्वार्ता पढेको देख्नुभयो होइन। यस्तो पहिलो घटना भोलि हाम्रो देशमा पनि यस्तो खालको अवस्था आयो भने हामीले के गर्ने होला? हाम्रो त तागत क्षमता केही पनि छैन, एकचोटि आयो भने सर्रै यो जाइन्छ हामी खेर होइन। त्यसले गर्दाखेरि सचेत नागरिक बनौँ। सबै चुनाव चुनाव भनेर चुनावको पछाडि लाग्नेहरूलाई हामीले भन्नु केही छैन। विश्व बिग्रिएको छ, विश्व बिग्रिँदा यहाँ पनि अशान्ति हुन्छ भन्ने कुरा दिमागमा राख्नु होला। हस् त हजुर, अब यति भन्दै तपाईँहरूसँग म छुटिन्छु। नमस्कार।